नमस्कार, स्वागत छ प्राइम टाइम्स टेलिभिजनको प्रस्तुति प्राइम संवादमा। म उद्धवराज भेटवाल। प्राइम संवादमा हामी प्रत्येक दिन विभिन्न समसामयिक विषयवस्तुहरूमाथि सरकारवाला क्षेत्रका व्यक्तिसँग संवाद गर्ने गर्छौं र आज हामी केन्द्रित भएका छौं नेपालमा अझै पनि एउटा जनस्वास्थ्यको चुनौतीका रूपमा रहेको क्षयरोग नियन्त्रण र निवारणमा के कस्ता कामहरू भइरहेको छ भन्ने विषयमा छलफल गर्न गइरहेका छौं। आज विश्व क्षयरोग दिवस पनि हो र क्षयरोगका सन्दर्भमा कुरा गर्नुपर्दा नेपाल यसको अझै पनि चुनौतीपूर्ण क्षेत्र रहेको छ। नेपालमा अझै पनि कैयौं ठाउँमा क्षयरोगीहरू रहेका छन्, क्षयरोगका बिरामीहरू रहेका छन्, क्षयरोगका विभिन्न प्रकारका क्षयरोगबाट मानिसहरू ग्रसित छन्। यसका नियन्त्रणमा विभिन्न कामहरू भइरहेका छन् सरकारी गैर सरकारी क्षेत्रबाट। र क्षयरोग कुनै बेला प्राणघातक रोग थियो, तर क्षयरोग अहिले नियन्त्रण गर्न सकिने र विषक हुने रोग हो। यद्यपि यसको बारेमा चेतनाको अभावका कारणले गर्दा यो अझै पनि मानिसहरूका लागि एउटा त्रासदीको विषय रहेको छ। क्षयरोग कस्तो खालको रोग हो र यसको नियन्त्रणमा नेपालमा कस्ता खालका कामहरू भइरहेका छन् भनेर छलफल गर्नका निम्ति हामीले बोलाएका छौँ राष्ट्रिय क्षयरोग केन्द्रका निर्देशक डाक्टर भीमसिंह तिंकरीलाई। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले तपाईँ क्षयरोग केन्द्रमा हुनुहुन्छ। क्षयरोग दिवस आज हामीले मनाइरहँदा अहिलेको नेपालको यति बेलाको कन्डिसन के हो र तपाईँहरूले केमा मुख्यतः ध्यान दिनुभएको छ?
अब क्षयरोगको सम्बन्धमा चाहिँ विश्व स्वास्थ्य सङ्गठनले वार्षिक रूपमा चाहिँ 45,000 केस क्षयरोगीहरू हुन्छन् भन्ने चाहिँ आँकडा गरेको, एस्टिमेट गरेको छ। त्यसमा प्रत्येक वर्ष नयाँ 45,000 रोगीहरू र हामीले अझ त्यो टोटल 45,000 रोगीहरू चाहिँ पत्ता लगाउन सकेको छैनौँ।
नयाँ रोगी क्षयरोग 45।
अब प्रत्येक वर्ष त्यो फ्ल्याक्चुएसन छ, एराउन्ड 72% मात्र केसहरू हामी कहाँ हाम्रो गभर्मेन्ट सिस्टममा क्षयरोग केन्द्र अन्तर्गत गभर्मेन्ट सिस्टममा आइरहेछन्। त्यसले गर्दा नि अब चाहिँ अहिले पनि अब चाहिँ आँकडा गर्दै भने प्रत्येक वर्षको चाहिँ हेर्ने हो भने कुनै वर्ष 12,000, कुनै वर्ष 13,000 केसहरू हामीले मिस गरिरहेको छौँ। हाम्रो चाहिँ सिस्टमभित्र, हाम्रो चाहिँ गभर्मेन्टको सिस्टमभित्र आएको छैन भन्ने आँकडा छ। त्यसमा चाहिँ के हुन्छ अब त्यो भन्दाखेरि अब चाहिँ त्यो 13,000 बिरामीहरू चाहिँ प्राइभेट सेक्टरमा, प्राइभेट हस्पिटलमा, मेडिकल कलेजहरूमा, क्लिनिकहरूमा उपचार भइरहेछ भन्ने चाहिँ हाम्रो चाहिँ आँकडा हो, अनुमान।
तपाईँहरूको अनुमान हो त्यो? जस्तो भनेको 45,000 अनुमानित नयाँ क्षयरोगी हुन्छन् भनिरहँदाखेरिमा त्यसको 72% मात्र तपाईँहरूको परीक्षणको र पहिचान गर्न सक्नु भएको छ
गभर्मेन्ट अब हाम्रो चाहिँ गभर्मेन्ट सिस्टममा आएको चाहिँ त्यो छ।
भनेको त ती त बाँकी त मिस भइरहेछन्।
बाँकी मिस भएको अब चाहिँ एक्ज्याक्टली हाम्रो सिस्टमबाट मिस भएको हो, तर त्यो केसहरू चाहिँ प्राइभेट सेक्टरमा उपचार गरिरहेछन् भन्ने चाहिँ हाम्रो आकलन हो। र त्यसको लागि अब हामीले चाहिँ अब प्राइभेट सेक्टरमा कति केसहरू छन् भन्ने कुरा हाम्रो एसेसमेन्ट गर्ने हाम्रो योजना छ, एसेसमेन्ट गर्ने योजना छ। त्यसबाट चाहिँ अब हामीले चाहिँ एक्चुअली चाहिँ त्यो मिस गरेको केसहरू प्राइभेटमा उपचार भइरहेछ कि छैन भन्ने चाहिँ हाम्रो चाहिँ आँकडा हो र त्यसको एसेसमेन्ट हामी गर्छौँ। र अब अर्को कुरा के छ भने अब 45,000 चाहिँ विश्व स्वास्थ्य सङ्गठनको इस्टिमेट हो, उहाँहरूले गरेको आँकडा। र हामीले चाहिँ अब त्यसको लागि चाहिँ नेपालमा एक्चुअली क्षयरोग कति छन् भन्ने कुरामा हामीले एउटा चाहिँ प्रिभेलेन्स सर्वे भनेर चाहिँ हामीले सुरु गऱ्यौँ 2017मा। अब यो अब चाहिँ यो दुई हजार के अरे अप्रिल महिनाभित्र हाम्रो चाहिँ यो फिल्ड अपरेसनहरू सिद्धिन्छ। सिद्धिएपछि अनि त्यसको डेटा एनालिसिस गरेपछि एक्चुअली चाहिँ 45,000 केसै अब वार्षिक रूपमा हुन्छ या त्योभन्दा बढी छ अथवा त्योभन्दा कम छ।
यो त अनुमानित मात्र हो 45,000 त।
45,000 चाहिँ अब युएन इस्टिमेट हो, WHO इस्टिमेटको आधारमा हो। त हाम्रो अहिलेसम्म त्यसो सर्वे भएको थिएन। जति पनि देशहरूमा पहिले चाहिँ अब डब्लुएचओको इस्टिमेटको आधारमा प्रत्येक वर्ष कति केस हुन्छ भन्ने आँकडाको आधारमा गरेको हो। र यो सर्वे जुन प्रिभेलेन्स सर्वे छ त्यो चाहिँ अब धेरै देशमा भइसकेको छ। नेपालमा पनि अब चाहिँ हामी अप्रिलको महिनामा त्यो फिल्ड अपरेसन जुन छ सिद्धिन्छ। हाम्रो चाहिँ के अरे करिब 58,000 पपुलेसनमा त्यो ऱ्यान्डम स्याम्पलिङको आधारमा अब 79वटा क्लस्टर भनेपछि एउटा क्लस्टरमा 500देखि 700 जनालाई चाहिँ अब चाहिँ इन्टरभ्यूको आधारमा चाहिँ हामीले सेलेक्ट गरेर तिनीहरूको स्क्रिनिङ गर्छौँ, गरेर अनि गरिसकेपछि अनि त्यसपछि त्यहाँ चाहिँ अब चाहिँ सिम्टम स्क्रिनिङ हुन्छ, त्यसको एक्सरे हुन्छ, जिन एक्सपर्ट गरेर अनि त्यस पत्ता लाउँछौँ। अब अप्रिलमा फिल्ड अपरेसन सकिन्छ। अहिले चाहिँ 19 आउट अफ 99 82मा कम्प्लिट भयो। अनि
जस्तो एउटा चाहिँ कस्तो हुन्छ भने यसमा टिबीमा पनि एउटा त सामान्य त टिबी भइहाल्यो, अर्को चाहिँ जस्तो एउटा चाहिँ पछिल्लो समय मल्टिड्रग रेसिस्टेन्स भन्ने जो एमडीआर टिबी भन्ने छ, यसलाई चाहिँ अत्यन्त गम्भीरताका साथ हेर्नुपर्ने अवस्था छ, जसका कारणले चाहिँ त्यो नियन्त्रण गर्न नसक्दा चाहिँ स्वास्थ्यकर्मी नै पनि त्यसको सङ्क्रमित हुने, त्यसबाट सङ्क्रमणको शिकार हुने लगायतका चुनौती छन् र यो एमडीआर टिबी चाहिँ ठुलो चुनौतीपूर्ण हो भनिन्छ।
हजुर,
त्यो एमडीआर टिबी भने कस्तो हो, यसको बारेमा भनिदिनु न।
अब चाहिँ टिबी चुनौतीपूर्ण छ। पहिलेको कम्पेरिजन जुन बेला औषधि थिएन, टिबी भनेपछि मान्छेले चाहिँ अब मान्छेलाई अब ए टिबी भइसक्यो, अब त्यो अब चाहिँ उसको चाहिँ मर्छ भन्ने कुरा थियो। अहिले अब चाहिँ ड्रग सेन्सिटिभ टिबी भन्ने औषधिले काम गर्ने टिबी, ड्रग रेजिस्टेन्ट टिबी पनि छ। र डब्लुएचओले पनि इस्टिमेट के गरेको छ भने अब एराउन्ड 900देखि 1000 एनुअली चाहिँ त्यो हुनुपर्छ। वार्षिकमा 900देखि 1000 त्यो एमडिआर टिबी नेपालमा हुन्छ भनेको छ। त्यसमध्ये पनि हामीले 25% एराउन्ड मात्रमा हामीले हाम्रो पकडमा आएछ। र त्यो अब चाहिँ अब अहिले अब त्यसको लागि पनि अब चाहिँ यदि हामीले टिबी नियन्त्रण कार्यक्रममा राम्रो हिसाबले गर्ने हो भने औषधि चाहिँ आइसकेको छ। पहिले एमडिआर टिबीको लागि हामीले 20देखि 24 महिनाको औषधि प्रयोग गर्थ्यौँ। अब अहिले आएर चाहिँ के भएको छ भने डब्लुएचओले अब चाहिँ विभिन्न लेभलको स्टडी, विभिन्न लेभलको अब चाहिँ रिसर्च गरेर अहिले त्यो एमडिआर टिबीलाई पनि अब चाहिँ 9 महिनादेखि 12 महिनासम्म मात्र औषधि खाँदाखेरि निको हुने, पूर्ण रूपमा निको।
पूर्ण रूपमा निको हुने।
यदि अब डाक्टर र स्वास्थ्यकर्मी सल्लाहमा चाहिँ कन्टिन्युसली रेगुलर रूपमा खायो भने होइन 9देखि 12 महिनामा चाहिँ निको हुने खालको नयाँ रेजिमेन्ट आइसकेको छ। त्यो हामीले अब चाहिँ अब 6वटा चाहिँ एमडिआर सेन्टरमा मात्र सुरु गरेका छौँ। अब त्यसको रिजल्ट के आउँछ? पहिलेको अब चाहिँ 20 महिनादेखि 24 महिनाको त्यो थियो, त्यसमा पनि हाम्रो चाहिँ ट्रिटमेन्ट निको हुने दर, ट्रिटमेन्ट सक्सेस रेट 71%, जुन अरू देशमा छैन। अब अहिले अब चाहिँ नयाँ नयाँ रेजिमेन्ट आइसकेपछि 9 महिनादेखि 12 महिनामा भित्र चाहिँ त्यो उ गर्न सकिन्छ।
जस्तो अहिले हामीले क्षयरोगको कुरा गर्न परिरहँदाखेरिमा तपाईँले भन्नुभयो अहिले औषधि खाएर क्षयरोग निको हुन्छ भन्ने कुरा गरिरहँदा, तर अझै पनि कतिपय ठाउँमा चाहिँ क्षयरोगलाई मान्छेले त्रासका रूपमा हेर्ने र अनि नियमित औषधि नखाने, अनि तर क्षयरोगको कार्यक्रम त वर्षौंदेखिबाट नेपालमा विभिन्न ढङ्गबाट जनतासम्म क्षयरोगको सचेतना फैलाउने कार्यक्रम भइरहेछन्, तर पनि किन अझै झन् प्रभावकारी हुन सकेको छैन या कस्तो खालको प्रभावकारिता छ यसको?
अब सुरुमा चाहिँ अब सुरुमा हामीले चाहिँ प्रोग्राम सुरु गर्दाखेरि अब चाहिँ क्षयरोग नियन्त्रण कार्यक्रम भनेर चाहिँ सुरु गरेका थियौँ। त्यो भनेको चाहिँ अब पेसेन्ट यदि अब हस्पिटल आउँछ, अब चाहिँ क्षयरोगको लक्षण लिएर आउँछ भने तिनीहरूलाई चाहिँ अब चाहिँ अब स्क्रिन गर्ने, अब चाहिँ अब डायग्नोस्टिक सर्भिसमा लाने र उपचार गर्ने त्यो थियो। त्यो बेला के थियो भने लिमिटेड रिसोर्स कारणले एकजनाबाट अर्को व्यक्तिमा सर्न रोक्नलाई अब फोक्सोको, स्पेसली फोक्सोको पनि अब चाहिँ त्यो खकारमा कीटाणु देखिने क्षयरोगको लागि मात्र एड्रेस गरेको थियो। त्यो बेला क्षयरोग नियन्त्रण थियो। त्यसपछि अनि स्टप टिबी आयो। अहिले अब इन टिबी भने चाहिँ अब टिबीलाई निवारण गर्नुपर्छ भन्ने अहिलेको स्ट्राटेजी हो। त्यसले गर्दा नि अब चाहिँ त्रासको कुरामा हेर्ने हो भने अब पहिलेको अब चाहिँ औषधि नहुँदा त्रास थियो, अहिले त्रासको कुरा होइन। अहिले अब हामीले अब दिगो विकास लक्ष्यको आधारमा चाहिँ क्षयरोगलाई चाहिँ अहिले चाहिँ प्रति 1 लाखमा चाहिँ 158जना क्षयरोगी अहिलेको कन्डिसनमा छ। त दिगो विकास लक्ष्यको हिसाबले चाहिँ हामीले 2030मा प्रति 1 लाख चाहिँ 20मा झार्ने चाहिँ हाम्रो लक्ष्य छ
2030 सम्ममा
30सम्म। अब त्यसपछि अनि 2035सम्म चाहिँ हाम्रो चाहिँ अब नेसनल स्ट्राटेजिक अब रणनीति छ, हाम्रो रणनीति छ 2035सम्म चाहिँ त्यसलाई चाहिँ प्रति लाख 10मा झारेपछि यो जनस्वास्थ्यको रूपमा समस्याको रूपमा नदेखिने हिसाबले चाहिँ निवारणको अवस्था पुगाउने।
त्यो एउटा निवारणको अवस्थामा पुग्ने भयो। त्यो पुर्याउनका निम्ति अहिले कतिवटा संयन्त्रहरू कुन ढङ्गबाट परिचालित भइरहेका छन्, त्यसको प्रभावकारिता के छ? किनभने मैले के सुनेको थिएँ भने जसरी मुलुक नयाँ संरचनामा गयो, सङ्घीय संरचनामा गयो, सङ्घीय संरचनामा जाने बित्तिकै यसका जो फङ्सनिङ सिस्टमहरू थिए क्षयरोग केन्द्रका विभिन्न डर्स उपचार केन्द्रहरू लगायत यसको त्यो संरचनाहरूमा अलिकति फेरबदल हुँदाखेरिमा चाहिँ यो कार्यक्रममा अलिकति असर परेको छ भन्ने कुरा सुनेको थिएँ हो।
एकदम एकदम यसो अब के छ भने चाहिँ अब चाहिँ पहिले अब हाम्रो संरचनाहरू कस्तो थियो भने अब जिल्ला स्वास्थ्य कार्यालय, जनस्वास्थ्य कार्यालय थिए होइन।
क्षेत्रीय स्वास्थ्य निर्देशनालयहरू थिए। अहिले अब चाहिँ 753वटा चाहिँ हाम्रो चाहिँ स्थानीय सरकारहरू छन् होइन। त्यसले गर्दा हाम्रो जिल्लाको संरचना पनि अब चाहिँ सङ्घीयता लागू हुने बित्तिकै अब 37मा खुम्च्याइदिए। त्यसपछि अनि फेरि यो भएन, यसले धेरै अब समस्या भयो भने त्यसलाई अब चाहिँ क्याबिनेटले फेरि 77 जिल्ला राख्ने भने राख्यो भने अब कस्टेड छैनन् यिनीहरू, जिल्ला छन् त कस्टेड छैनन्। फोकल पर्सन अब क्षयरोगमा काम गर्ने एक्चुअल मान्छेहरू पनि त्यहाँ चाहिँ अब त्यो दरबन्दी नभएको कारणले कस्टिङ छैन। त्यसले गर्दा नि अहिले चाहिँ अब अलिकता चाहिँ हामीले समस्या परेको हो। त्यसमा चाहिँ के अरे अब चाहिँ हाम्रो चाहिँ डाटा क्याप्चर गर्ने जुन हामीले चौमासिक रूपमा चाहिँ जिल्लामा चाहिँ एउटा गोष्ठी गर्थ्यौँ, गोष्ठी गरेर चाहिँ प्रत्येक रजिस्टर ल्याएर संस्थाबाट चाहिँ हामीले भेरिफाई गर्थ्यौँ, गरेर अनि कति औषधि सप्लाई गर्नुपर्छ, कति बिरामी छ भन्ने कुरा त्यो थियो। अहिले आएर अब चाहिँ अब अहिले अब सङ्घीयता आइसकेपछि अनि त्यो अलिकता चाहिँ हाम्रो चाहिँ स्टाफिङको प्याटर्न संस्था नभएर डाटा क्याप्चर गर्ने कुरामा समस्या छ। र अर्को चाहिँ सप्लाई सिस्टम पनि अब चाहिँ पहिले अब हामीले कुन संस्थामा कति जिल्लाको पेसेन्ट छ भनेर त्यो आधारमा औषधि सप्लाई गर्छौँ। अब अहिले चाहिँ अब स्थानीय सरकारबाट पालिकाबाट सोझै औषधि माग हुन्छ। माग हुँदाखेरि त्यहाँ बिरामीको सङ्ख्या कति छ भन्ने चाहिँ एक्ज्याक्ट आँकडा नआइकन औषधिको अब या त ओभर स्टक हुनसक्छ, अन्डर स्टक हुनसक्छ, एक्सपायरी हुनसक्छ, त्यो अलिकति त्यो समस्या देखिएको छ।
त्यसलाई समाधान गर्न अहिले कसरी काम गरिरहनु भएको तपाईँहरूले?
अब त्यसलाई समाधान गर्नलाई त हामीले अब चाहिँ सिधै अब चाहिँ उनीहरूको त्यहाँबाट डिमान्ड आएपछि अब हामीले भेरिफाई गर्ने कति छ बिरामी, कति औषधि चाहिन्छ भन्ने हिसाबले त्यो हिसाबले मेकानिजम सेटअप गर्ने भन्ने कुरा हो। र अर्को कुरा के छ भने अब चाहिँ अब पहिले 5वटा मेडिकल स्टोर थिए, अहिले अब 7वटा प्रोभिन्स भयो। 7वटा प्रोभिन्स हुँदाखेरि चाहिँ अब चाहिँ कुन मेडिकल स्टोरले कहाँ सप्लाई गर्ने, अब चाहिँ अब 6 नम्बर प्रदेशको चाहिँ जुन पहिले चाहिँ मध्यपश्चिम थियो नेपालगञ्ज, अहिले 5 नम्बरमा आएछ। अनि औषधि सप्लाई गर्ने कि नगर्ने, के गर्ने, त्यसले गर्दा नि हामीले अब के भने अहिले चाहिँ अब सेटअप हुन दिनुहोस्। अहिले तपाईँहरूले जुन रूपमा सप्लाई गर्नुभएको छ 5 नम्बरमै परे पनि तपाईँहरूले औषधि सप्लाई गर्नुपर्छ। तर पालिकाले चाहिँ डाइरेक्ट डिमान्ड गर्दाखेरि तपाईँहरूले कति अब चाहिँ औषधि चाहिन्छ, कति बिरामी छ, त्यो भेरिफाई गरेर मात्र सप्लाई गर्नुपर्छ भन्ने त्यो गरेका छौँ। त्यो अब अलिकता चाहिँ सँगै अब ट्रान्जिसनमा चाहिँ अलिकता चाहिँ च्यालेन्ज छ। तैपनि अब चाहिँ यदि स्थानीय सरकारले टिबी प्रोग्रामलाई हाम्रो प्रोग्राम हो, कुनै पनि टिबी बिरामीले उपचारबाट वञ्चित नहोस् भनेर ओन गर्यो भने अब प्रोभिन्सले पनि अब चाहिँ ओन गर्नुपर्छ, स्थानीय सरकारले ओन गर्यो भने सायद यो एउटा मौका पनि छ, अपर्च्युनिटी पनि छ। भोलिको दिनमा चाहिँ मेरो पालिकामा टिबीको बिरामी जति छन् तिनीहरूलाई हामी स्क्रिन गरौँ, जाँच गरौँ, उपचारमा ल्याउँ र कम्प्लिट गराउँ भन्ने भनेपछि त्यो लिमिटेड दायराभित्र चाहिँ उहाँ काम
त्यो सिरियसनेस अहिले स्थानीय तहहरूमा देखिएको छ, स्थानीय सरकारहरूमा त्यो सिरियसनेस तपाईँले पाउनु भएको छ?
त्यो सिरियसनेस अब चाहिँ अब त्यो अब
किनभने मल्टिपल एस्पेक्टमा काम गर्नुपर्ने हुन्छ उनीहरूले।
हो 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 त्यहाँको लिडरसिपमा भर पर्छ। लिडरसिपले त्यसलाई कसरी ओन गर्छ भन्ने। कतिपय ठाउँमा चाहिँ स्वास्थ्यलाई चाहिँ एकदम राम्रो हिसाबले ओन गरेको पनि देखिन्छ।
किनभने हामीले सामान्यतः अरू औषधिको कुरा गर्दा पनि त्यो औषधिहरू खरिद गर्न चाहिँ उनीहरूले नसकेको या त्यसको चाहिँ स्पेसिफिकेसनका बारेमा आइडिया नभएको भन्ने कुराहरू आइरहेको छ। किनभने अहिले त औषधि पनि उसले पनि खरिद गर्न सक्छ, स्थानीय तहले पनि खरिद गर्न सक्छ।
अहिले त औषधि खरिद गर्ने अब चाहिँ हाम्रो जुन फङ्सनल एनालिसिस क्याबिनेटले पास गर्यो, सङ्घले के गर्ने, प्रदेशले के गर्ने, स्थानीय तहले के गर्ने भन्दाखेरि खरिदको कुरा चाहिँ प्रदेश र स्थानीय सरकारमा त्यो चाहिँ डिभल्भ भएको छ, दिएको छ। तर चाहिँ अब कतिपय औषधिहरू छन् के छ भने अब चाहिँ अब नेपाल सरकारले उपलब्ध गराउने 70 किसिमको औषधिहरू होइन, त्यो अब चाहिँ टोटली अब चाहिँ स्थानीय सरकारमा गएको छ। तर चाहिँ स्पेसिफिक औषधिहरू जस्तै तपाईँको भ्याक्सिनदेखि लिएर फ्यामिली प्लानिङ कमोडिटीदेखि लिएर टिबीको औषधिको कुरा चाहिँ हामी कुष्ठरोगका सबै कुरा, एचआइभीका कुराहरू औषधि र मास अब चाहिँ क्याम्पेनको जस्तो भिटामिन ए को क्याम्पेन हुन्छ होइन, हात्तीपाइलीको, त्यस्ता चिजहरू चाहिँ हामीले स्थानीय डिभल्भ गर्दाखेरि अब त्यो किन्न सक्ने अवस्था चाहिँ अहिले भएन।
कुष्ठरोगका, एचआइभीका, हजुर, हात्तीपाइलेको हुने भयो।
त्यसलाई त्यो कुरा चाहिँ अब अहिले यो वर्षमा त केन्द्रमै छ है। त्यसले गर्दा औषधि टिबीको औषधि भन्ने हो भने टिबीको औषधि अब चाहिँ पनि अब एकदम लिमिटेड म्यानुफ्याक्चरर छन्, त्यो पनि हामीले WHO pre qualified किन्नुपर्छ। WHO pre qualified किन्दाखेरि हामीले अब पहिले ग्लोबल फन्डले चाहिँ कमोडिटी ग्रान्ट दिन्थ्यो भने अहिले हामीले चाहिँ ग्लोबल फन्ड प्लस नेपाल सरकारले किन्नुपर्ने र हामीले चाहिँ अब चाहिँ टेन्डर प्रोसेसमा जाँदाखेरि अब दुईवटा तिनवटा मात्र बिडिङ प्रोसेसमा आउँछन्, त्यो डाइरेक्ट अब कम्पनी आउँछन्। अब कुनै अब चाहिँ स्थानीय तहमा चाहिँ टिबीको औषधिको खरिदको लागि हामीले पठाइदियौँ भने त्यहाँ दुईवटा म्यानुफ्याक्चररले स्थानीय प्रत्येक स्थानीय तहमा जान सक्दैन, किन बिचको चाहिँ हाम्रो चाहिँ अब त्यो तिनीहरूको चाहिँ अब चाहिँ त्यो छैन। त्यसले गर्दा नि कतिपय औषधि एचआइभी एड्सको औषधि भनौँ, टिबीको औषधि भनौँ, भ्याक्सिन भनौँ, त्यो कुराहरू चाहिँ स्थानीय तहको उहाँहरूले भर्खरै अब चाहिँ अब गभर्मेन्ट बनाएको छ, प्र्याक्टिस भएको छैन, प्र्याक्टिस सँगसँगै अब के भने त्यो कुरा चाहिँ अब भोलि प्र्याक्टिसमा आयो भने उहाँले सक्षम भयो भने नि त्यो क्वान्टिटी लिमिटेड क्वान्टिटीको कारणले गर्दा नि त्यो कुरा चाहिँ
प्र्याक्टिस त्यो बिजनेस पोइन्ट अफ भ्यूबाट चाहिँ त्यो जसले त्यो म्यानुफ्याक्चरर हो ऊ त्यो चाहिँ इन्डिभिजुअल स्थानीय तहहरूमा नपुग्न सक्छ।
अब 753वटा स्थानीय तह छ, औषधिको क्वान्टिटी कति हुन्छ भनेपछि त्यो अब त्यो स्थानीय तहमा 753 जान सक्दैन तिनीहरू। अन्त क्वालिटी एसुरेन्सको कुरा पनि एउटा छ। त्यसले गर्दा नि अब चाहिँ केही प्रोडक्टहरू अब चाहिँ निःशुल्क नेपाल सरकारले निःशुल्क औषधिहरू 70 किसिमका औषधि सबै स्थानीय तहमा गइसकेको छ। त्यो बाहेक चाहिँ मेजर अब चाहिँ अब सिरियस अब हाम्रो चाहिँ टिबीको औषधि भनेपछि बजारमा पाउँदैन। अब एउटा लोकल डिलरले चाहिँ राखेर बिड गर्न पाउँदैन। भनेपछि त्यो औषधि सेन्सिटिभ कुराहरू चाहिँ भ्याक्सिनदेखि लिएर अब टिबी एचआइभी एड्सका औषधिहरू चाहिँ अब चाहिँ स्थानीय तहमा अब चाहिँ प्रोभिन्सियल लेभलमा र अब स्थानीय तहमा गए पनि त्यो खरिद गर्ने अवस्था छैन। त्यो चाहिँ अब
जस्तो नेपालको सन्दर्भमा हामीले कुरा गर्न पर्दाखेरिमा क्षयरोग कार्यक्रम जस्तै अरू चाहिँ मातृ शिशु सुरक्षा कार्यक्रम लगायत अरू कार्यक्रमहरू जो यस अगाडि चलिरहेका थिए जिल्ला स्वास्थ्य कार्यालयको समन्वयमा, केन्द्रको चाहिँ त्यसमा निर्देशनमा, तर अहिले चाहिँ ती कार्यक्रमहरू पनि कतिपय अवस्थामा प्रभावित भएको भने जस्तै क्षयरोग कार्यक्रम पनि प्रभावित भएको छ।
क्षयरोग कार्यक्रम पनि प्रभावितको हकमा चाहिँ प्रभावित भएको छ भन्ने म भन्दैन। अब औषधिको हकमा चाहिँ औषधि भएन पाएन भन्ने कुरा छैन। हामीले कन्टिन्युसली मोनिटरिङ गरिरहेको छौँ। अब कुन ठाउँमा औषधि छैन औषधि पुर्याउने व्यवस्था हामीले गरिरहेका छौँ। र औषधि अब चाहिँ अब क्षयरोगको औषधि अथवा एचआइभी एड्सको औषधि भनेपछि बजारमा किनेर पाउँदैन नि त। त्यसले गर्दा त्यो एउटा ठुलो च्यालेन्ज हामी कहाँ छ। तर औषधिको हकमा चाहिँ हाम्रो चाहिँ टेन्डर प्रोसेसिङ पुरा भएर औषधिको सर्टेज छैन। तर औषधि त्यो ठाउँमा पुर्याएर क्षयरोगले अब औषधि पाएन भन्ने कुरा चाहिँ गुनासो त आएको छैन। तर त्यो चाहिँ सप्लाई सिस्टमलाई चाहिँ ब्यालेन्स गरेर
जस्तो फेरि क्षयरोग भनेको त तपाईँले नियमित औषधि सेवन गर्ने एउटा डिसिप्लिन पनि त्यसमा चाहियो, त्यो डिसिप्लिन मेन्टेन नहुँदै गर्दा एउटाले अर्कालाई सार्न सक्ने सम्भावनाहरू पनि छन्। यस्ता खालका च्यालेन्जेसहरू चाहिँ के के छन्?
अब चाहिँ अब त्यसले गर्दा हाम्रो च्यालेन्ज हाम्रो कन्सर्न भनेको के हो भने अब यो चाहिँ स्थानीय सरकारले चाहिँ आफ्नो अन्तर्गत भएका स्वास्थ्य संस्थाहरूमा चाहिँ कतिवटा क्षयरोगी छन्, कति उपचारमा छन्, कति औषधि चाहिन्छ, त्यसको आकलन एक्ज्याक्ट आकलन दिएको खण्डमा चाहिँ हामीलाई चाहिँ त्यो प्रब्लम छैन, औषधिको समस्या छैन। तर चाहिँ अब कतिपय ठाउँबाट अब चाहिँ सिधै मेडिकल स्टोरमा स्थानीय तहबाट चाहिँ औषधि माग हुन्छ भनेर चाहिँ पनि आए। अनि हामीले के इन्स्ट्रक्सन दियौँ भने औषधि ठिक छ, औषधि दिनुपर्छ, क्षयरोगीहरूले एक दिनमा छुट्याएर औषधि छुट्याउनु हुन्न भनेपछि कतिवटा बिरामी छन्, कति उपचारमा छन्, कतिको क्वान्टिटी चाहिन्छ र कति अब बफरको लागि कति चाहिन्छ, त्यो हिसाबले सोधेर मात्र हामी भेरिफाई गरेर दिनुपर्छ। किनभने हामी बिचको फोकल पर्सन त छैन। पहिले जिल्लामा फोकल पर्सन हुन्थ्यो, अनि अब चाहिँ हाम्रो चौमासिक गोष्ठीबाट आएर यो उसमा यति बिरामी छ भनेर चाहिँ आकलन हुन्थ्यो। त्यसपछि अनि उहाँहरूले त्यही आधारमा चाहिँ औषधि सप्लाई गर्नुहुन्थ्यो। अहिले अब चाहिँ माग्न आए भने आए हामीले औषधि दियौँ भने त्यो अब चाहिँ बिरामी कम छ, औषधि बढी भएर त्यो एक्सपायर हुनसक्छ भन्ने कुरा त्यो ठुलो च्यालेन्ज हो। त्यसले पहिले हाम्रो जिल्लाको संरचनामा भित्र चाहिँ हाम्रो चाहिँ फोकल पर्सन चाहिँ हुनैपर्छ जस्तो लाग्छ।
जस्तो अब यस पछाडि हामी लागौँ कि यो यसको चाहिँ प्रिभेन्सनको पार्टमा या भनौँ यसको चाहिँ अवेरनेसको पार्टमा चाहिँ अलिकति कमजोरी भयो कि कस्तो हो? किनभने हाम्रो नेपालको सन्दर्भमा हरेक चिज हामी चाहिँ क्युरेटिभ पोइन्ट अफ भ्यूबाट चाहिँ बढी खालको कार्यक्रमहरू चलिरहेको छ, चाहे जुनसुकै जनस्वास्थ्यका कार्यक्रम होस्, त्यो कार्यक्रमलाई चाहिँ रोग लागिसकेपछि निको पार्नका निम्ति चाहिँ बढी ठुलो लगानी गरेको देखिन्छ, ताकि त्यो त धेरै खर्च भयो, लगानी भयो, तर यता त्यसको प्रिभेन्सनको पार्टमा चाहिँ अलिकति कमजोरी छ भन्ने चाहिँ व्याख्या विश्लेषकहरूले गर्ने गर्छन्। क्षयरोगको सन्दर्भमा चाहिँ के छ, अवेरनेसको पार्टमा चाहिँ के के काम भइरहेछ अहिले?
अब क्षयरोगको सम्बन्धमा चाहिँ अब चाहिँ क्षयरोगको चाहिँ सम्बन्धमा प्रिभेन्सनको पार्टमा कुनै मान्छेलाई चाहिँ क्षयरोग लागेको छ, अब चाहिँ उसको चाहिँ अब के अरे अब पल्मोनरी टिबी भन्छ हामी होइन, लङको टिबी, फोक्सोको टिबी, जसमा कीटाणु देखिन्छ, त्यो कीटाणु भएको क्षयरोगको उपचार गर्नु नै क्षयरोगको प्रिभेन्सन हो नि, अर्कोलाई सर्न नदिनलाई।
अर्कोलाई सर्न नदिनु।
त्यसले गर्दा नियमित उपचारमा ल्याउनु हाम्रो दायित्व हो। हाम्रो दायित्व भने चाहिँ अब एउटा क्षयरोगीले अर्कोलाई सार्न सक्छ भने त्यसको उपचारमा ल्याएर उसको चाहिँ खकारमा चाहिँ देखि भएको कीटाणुलाई मारेर हामीले अर्कोलाई सर्न नदिनु, त्यो पनि प्रिभेन्सनको पार्ट हो। त्यो बाहेक अवेरनेसको प्रोग्रामहरू अब चाहिँ अब कन्टिन्युसली औषधि खानुपर्छ, क्षयरोग यसरी सर्छ भन्ने कुराहरू त अब विभिन्न सञ्चार माध्यमबाट गएकै हुन्छ र धेरैलाई थाहा पनि छ यो कुराहरू, धेरै वर्षदेखि चलेको प्रोग्राम हो होइन। त्यसले गर्दा त्यसमा कम्प्लिकेसन त्यो छैन। त क्षयरोग खकारमा चाहिँ कीटाणु दिएको क्षयरोगीलाई उपचारमा ल्याउनु नै क्षयरोगको
तर क्षयरोग नियन्त्रणमा काम गरिरहेका सङ्घ संस्था या क्षयरोग केन्द्रै भनौँ ले क्षयरोगमा ठुलो लगानी भइरहँदाखेरिमा चाहिँ क्षयरोग धेरै हदसम्म नियन्त्रणमा आइसक्यो भन्ने मिसलिड सहितको रिपोर्ट दिँदा सरकारले यसमा लगानी घटायो भन्ने खालका कुराहरू पनि आइरहेका छन्।
अब चाहिँ अब मैले के भन्न चाहन्छु भने अब चाहिँ डब्लुएचओको इस्टिमेटको आधारमा हामीले प्रत्येक वर्ष अब चाहिँ एराउन्ड 13,000 केसहरू हाम्रो सिस्टममा आएको छैन भन्छौँ। अब त्यो हामी कहाँ आएको छैन, त्यो प्राइभेटमा गएको छ कि भन्ने कुरो त्यो एसेसमेन्ट पनि हामीले गर्छौँ होइन। त्यसपछि सर्वे हामीले प्रिभेलेन्स सर्वे भन्यो भने त्यो सर्वे गरिसकेपछि डब्लुएचओको इस्टिमेटसँग हाम्रो कम्पेयर हुन्छ, त्योभन्दा बढी छ कि या कम छ। त्यसपछि अनि अब चाहिँ प्रिभेलेन्स सर्वेको सर्टेन अब चाहिँ अहिले रिपोर्ट आइसकेपछि कुन समुदायमा छ, कुन ठाउँमा छ। अहिले अब हामी भन्छौँ कि तराईमा सबभन्दा बढी छ भन्छौँ, हिमालमा कम छ भन्छ, तर त्यो फरक आउन सक्छ, त्यो हुन्छ।
त्यो गलत हुन नि सक्छ भोलिका दिन।
त्यसको आधारमा हामीले अब त्यसैको आधारमा त्यो रिपोर्ट आइसकेपछि त्यसैको आधारमा हामी एनालाइसिस गरेर कहाँ इन्टरभेन्सन गर्ने हो भन्ने हाम्रो योजना हुन्छ। र अर्को कुरा के छ भने अब चाहिँ यसपालि अब हाम्रो हजुर थाहा छ जनस्वास्थ्य ऐन हाम्रो पारित भयो, त्यसमा कम्युनिकेबल सर्ने खालको रोगको अब नियन्त्रणमा काम गरिने छ र अब चाहिँ रिपोर्ट गर्ने अब नोटिफाइबल डिजिज, यो रोगहरू चाहिँ नोटिफाई गर्नुपर्छ, म्यान्डेटरी भने चाहिँ अनिवार्य नोटिफाई गर्नुपर्छ भन्ने हाम्रो चाहिँ अब के अरे जनस्वास्थ्य नियमावलीमा आउँछ।
अनिवार्य।
नियमावली आइसकेपछि प्राइभेट सेक्टरमा गएको केसहरू
उनीहरूले रिपोर्ट गर्नुपर्ने भयो सरकारलाई।
रिपोर्ट गर्नु पऱ्यो होइन। रिपोर्ट गरिसकेपछि अब चाहिँ हामीले अब यो वर्ष 32,400 केस यो आर्थिक वर्षको गत आर्थिक वर्षको चाहिँ केस छ। अब त्यसपछि 45,000 डब्लुएचओले उ गरेको छ, के अरे इस्टिमेट छ भने त हाम्रो त ग्याप त यहाँ देखियो। यो प्राइभेट सेक्टरबाट त्यो रिपोर्टिङ भयो भने अनि कति ग्याप छ भन्ने हामी पत्ता लगाउन सक्छौँ। त्यसले गर्दा हाम्रो चाहिँ सरकारी निजी सरकारी साझेदारी रणनीति जनस्वास्थ्य ऐनलाई टेकेर हामीले बनाउँदैछौँ। त्यसमा चाहिँ अब म्यान्डेटरी रिपोर्टिङमा चाहिँ अब टिबी केसहरूलाई हामीले फ्रीमा उपचार दिन्छौँ भने हामीले पे फर पर्फर्मेन्समा चाहिँ अब कुनै क्लिनिकमा जान्छ अथवा कुनै अब हस्पिटलमा जान्छ भने डाक्टर साहबहरूले त्यो रिपोर्ट त्यो रेकर्डिङ गरेर रिपोर्ट हामीले गर्नुहुन्छ भने हामीले चाहिँ अब चाहिँ ग्लोबल फन्डको उसबाट उहाँहरूलाई चाहिँ उहाँले फिस जुन छ त्यसको बदला हामीले सर्टेन इन्सेन्टिभ उहाँलाई दिने र रिपोर्टिङ गर्ने सिस्टम चाहिँ हामीले ल्याउँदैछौँ।
जस्तो अहिले हामी अन्तिम अन्तिममा छौँ, अब तपाईँले भनिदिनुहोस् कि अहिले क्षयरोगको विश्वव्यापी अवस्था चाहिँ के हो? विश्वमा चाहिँ क्षयरोग आज कतिको चुनौतीमा छ?
अब विश्वमा चाहिँ क्षयरोग एउटा चुनौती रूपमा छ र हाम्रो यस्तो देश हो, चाइना र इन्डिया हाई बर्डन डिजिज भन्छ, हाई बर्डन अब क्षयरोगको बिरामीहरू धेरै भएको चाहिँ देशहरू दुईवटा, त्यसको बिचमा हामी छौँ। विश्वमा पनि त्यो यो समस्या छ। त्यसले गर्दा नि अब के भएको छ भने अब चाहिँ युनाइटेड नेसन्सको हाई लेभल एउटा मिटिङ भएको छ न्युयोर्कमा 2018 सेप्टेम्बरमा। त्यहाँ के भयो भने अब त्यहाँ चाहिँ हाम्रो चाहिँ पनि हाम्रो चाहिँ रिप्रेजेन्टेसन चाहिँ त्यति भएन। त हाई लेभल मिनिस्टर लेभलको मिटिङ भएकोमा अब क्षयरोगलाई अब हाम्रो दिगो विकास लक्ष्य तोकिया छ 2030सम्म। अहिलेको हाम्रो 158 पर लाखबाट 20मा झार्ने हाम्रो दिगो विकास लक्ष्य। त्यो गर्दाखेरि उहाँहरूले के भन्नुहुन्छ 30 मिलियन पपुलेसन, 30 मिलियन मनमा 3 करोड अब जनसङ्ख्या जुन छ अब चाहिँ जुन जसमा चाहिँ सुसुप्त टिबी छ तिनीहरूलाई उपचार गर्नुपर्छ भनेर छ। क्षयरोग भएको त उपचार गर्ने भन्ने भयो, त्यो बाहेक सुसुप्त टिबी भनेपछि
त्यो प्री टिबी जस्तो हुने भयो, टिबी हुन सक्ने उच्च जोखिममा भएका।
हो शरीरमा चाहिँ अब के अब कीटाणु छ। अब हामी अब अहिले डब्लुएचओको इस्टिमेटले पनि के भन्छ भने नेपालमा चाहिँ नेपालको अब चाहिँ 3 करोड पपुलेसन एराउन्ड छ, त्यसको 50% पपुलेसनमा त्यो क्षयरोगको कीटाणु छ होइन। सबैले टिबी नत्र अब 1.5 करोडलाई टिबी हुनुपर्ने होइन, 45,000 इस्टिमेट गरेको छ। अब तिनीहरूको अब चाहिँ रोगसँग लड्ने शक्ति घट्यो भने त्यो टिबी हुनसक्छ र त्यसका सर्टेन टार्गेट ग्रुपहरू छन्, जस्तै अब HIV AIDS भएकोहरूलाई टिबी हुनसक्छ। 5 वर्ष मुनिका बच्चाहरू जुन जसको घरमा घर परिवारमा चाहिँ कसैलाई टिबी भएर औषधि सेवन गरिरहेको छ तिनीहरू टार्गेट भयो। अर्को चाहिँ डायलिसिसका बिरामीहरू छन् होइन, डायलिसिस जो बिरामी डायलिसिसमा छन् उहाँहरूको इम्युनिटी पावर घटेको हुन्छ, ती टार्गेट ग्रुप भए। अर्को चाहिँ अर्गन ट्रान्सप्लान्टको कुरा गर्ने मान्छेहरूमा पनि अब त्यो कीटाणु शरीरमा हुन्छ। अर्को चाहिँ अब चाहिँ सोरियासिस भनेपछि अब बातको रोग, आर्थराइटिस, 4-5वटा सर्टेन टार्गेट ग्रुप छ। तिनीहरूलाई चाहिँ अब हामीले टिबीलाई चाहिँ हामी एलिमिनेट अब निवारण गर्ने भने तिनीहरूको पनि उपचारको व्यवस्था गर्नुपर्छ भन्ने चाहिँ युएनको हाई लेभल मिसनमा भएको छ। र उहाँ त्यसमा चाहिँ के अरे करिब 40 लाख HIV AIDS भएको मान्छेहरूको स्क्रिनिङ गरेर त्यो उपचारमा ल्याउने, अनि 70 लाख चाहिँ अब चाहिँ 5 वर्ष मुनिका बच्चाहरू, अन्त 20 लाख चाहिँ अब चाहिँ 20 लाख र 20 के अरे 2 करोड चाहिँ अरू टार्गेट ग्रुप, मैले 5वटा टार्गेट ग्रुप भने उहाँहरूलाई चाहिँ प्रिभेन्टिभ थेरापी, रोग हुन नदिने थेरापीभित्र ल्याउनुपर्छ। अब अहिलेसम्म चलेको के छ भने हाम्रो
अब त्यो ट्रेन्ड अनुसार नेपालमा पनि जानु पर्यो।
अब त्यो ट्रेन नेपालमा जानु पर्यो। हामीले के गरेका छौँ भने हाम्रो अहिलेसम्म के भएको छ भने HIV AIDS भएकोहरूलाई चाहिँ प्रिभेन्टिभ थेरापी दिने र चाहिँ 5 वर्ष मुनिका जसको घरमा चाहिँ अब त्यस्ता बिरामीहरू छन् जसलाई उपचारमा छन् तिनीहरूलाई मात्र फोकस गरेको। अब हामीले त्यो 5वटा ग्रुपलाई फोकस गर्नुपर्छ। त्यसमा के हुन्छ भने प्रिभेन्टिभ थेरापीभित्र के छ भने 6 महिनासम्म एउटा औषधि हुन्छ INS चाहिँ दियो भने उनीहरूको भित्रको चाहिँ के अरे त्यो कीटाणु मर्छ, मरेपछि उसले एक्टिभ टिबीमा जान्न होइन। अब अहिले आएर चाहिँ डब्लुएचओले रिकमेन्डेसन के गरेको छ, अब चाहिँ 2 किसिमको औषधि खुवाउनुपर्छ, हप्तामा एकपल्ट, 12 हप्ता चाहिँ 3 महिना खुवायो भने धेरैलाई सप्रेस गर्न सक्छौँ। अब यसमा फोकस गर्नुपर्छ भनेर युएनको हाई लेभल मिटिङबाट त्यो भएको छ। नेपालले पनि अब हामी त्यहाँ नगए पनि हामीले त्यो कमिटमेन्ट के गर्यौँ भने त्यो बेला WHO के थियो भने कन्ट्रीले कमिटमेन्ट गर्ने कुरा के कसरी गर्ने त भन्दाखेरि हामीले अब चाहिँ तपाईँलाई थाहा होला चाहिँ ती दिन चाहिँ हामीले अब चाहिँ सेप्टेम्बरमा चाहिँ पाटन दरबार स्क्वायर र चाहिँ हनुमान ढोका हो जुन वर्ल्ड हेरिटेज साइट छ त्यहाँ अब रेड लाइटिङ गरेर चाहिँ यो कमिटमेन्ट हो भने त्यो कमिटमेन्ट चाहिँ त्यहाँको अब चाहिँ त्यो कन्फरेन्स मिटिङमा चाहिँ रिफ्लेक्ट हुने देखिने कुन कुन देशले कमिटमेन्ट गरेको छ भन्ने कुरा त्यो एड्रेस चाहिँ त्यो अब हामीले एड्रेस गर्नुपर्ने हुन्छ।
त्यसबाट तपाईँहरू लाग्नुहुन्छ।
हजुर,
हुन्छ, तपाईँ कार्यक्रममा सहभागी भइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्, नमस्कार।
आदरणीय दर्शकहरू, आजको प्राइम संवादमा हामीले विश्व क्षयरोग दिवसको सन्दर्भमा रहेर विश्वमा र नेपालमा क्षयरोगको अवस्था के हो, क्षयरोग नियन्त्रणका निम्ति भइरहेका अभ्यासहरू के के हुन्, सरकारी र गैर सरकारी क्षेत्रबाट के कस्ता कामहरू भइरहेका छन् र अब क्षयरोग नियन्त्रणका निम्ति बदलिँदो राज्य व्यवस्थाको सन्दर्भमा कसरी अगाडि बढ्न सकिन्छ भनेर राष्ट्रिय क्षयरोग केन्द्रका निर्देशक डाक्टर भीमसिंह तिंकरीसँग संवाद गर्यौं। भोलि नयाँ विषयवस्तु र अतिथि लिएर उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।